नमस्ते, फेरि पनि स्वागत छ एलएन ब्लग युट्युब च्यानल वही तपाईहरुकै अमृतमानको। आज डे 3 पोखराको है त। आज खास भन्नु पर्दाखेरि आज हामी बस्ने प्लान थियो। बस्ने प्लान के भयो भनेदेखि अब भान्जीको भोलि बिहानदेखि एक्जाम रहेछ, अनि त्यस कारणले हामी चाहिँ भोलि आज चाहिँ फर्किन पर्ने स्थिति आयो, नत्र भने आज हाम्रो घुम्ने नै सोच थियो। आज डे 3 भयो। अब त्यही हो, अब हामी गाडी राम्रो खाले टुरिस्ट गाडीमा फर्किन्छौँ, किनभने अस्ति आउँदाखेरि गाडी अलिकति नराम्रो परेको थियो। लङ टुरको गाडी चाहिँ मजा आउँदैन जस्तो पायो त्यस्तै गाडीमा। त्यही भएर आज अब के कस्तो हुन्छ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। अहिले चाहिँ म बिहान हट लेमन खाँदैछु, पिउँदैछु। बिहानै अहिले टाइम 8:30 बज्यो, मजाले घाम लागेको छ। दिन आज पनि तुम्म परेको छ। खैर जेसुकै होस्, आज त अब हामी बसिँदैन। लौ त, बाँकी अहिले म के कस्तो हुन्छ बाँकी जानकारी दिँदै जानेछु है त। जाउँ।
टाइम नभएर हो कि के भयो, त्यो व्यापार पनि छैन होला सायद।
होला।
टुङ्गो गरेर सामान किन्नुभन्दा पहिले यो नै टुङ्गो लगाउँ भन्ने विचार हो।
पोखरामा न्यु इयरको बेलामा पुरा स्ट्रिट फुडहरू पसल चाहिँ मैले निकै नै देखेँ। यो चाहिँ मटका चिया भयो, पुरा आगोमा बनाएर।
के अरे भाइको भ्लग हेर्नुभयो होला होइन, भाइलाई के के गर्नु सबै गर्नुभयो होला होइन, हो कि भाइ? ल भाइको लागि एउटा गिफ्ट ह्याम्पर रहेको छ। हामी यसरी नै हामी रातिको 11 बजीसम्म रहनेछौँ र भन्ने सर्भिस कल्पना गरेर ह्याप्पी मिसन भाइलाई म स्टेजमा बोलाउन चाहन्छु। प्लिज मिसन भाइ, यहाँदेखि राजेश हमाल भनेर ल्याउनु भएको कोही छ, हामीले तपाईँको लागि एउटा गिफ्ट ह्याम्पर दिनेछौँ। राजेश हमाल आइसक्नुभयो, राजेश हमालको कुन गीत भनेको त रातो टिका भन्नुभयो होइन। ल भाइ आउनुहोस्, भाइको लागि एउटा गिफ्ट ह्याम्पर हामी दिनेछौँ। त्योभन्दा अगाडि भाइले राजेश हमाल भन्नुभएको थियो, अब राजेश हमालको कुन गीतहरू भन्नुभयो गीत? यो त समाचार भने जस्तो हो कि यसो मिलाएर भन न यार। रातो टिका निधारमा टलक्क टल्की हो कि होइन? Ready, 1 2 3 go.
रातो टिका निधारमा टलक्कै टल्कियो,
छातीभित्र मायाको आग सल्कियो, हे बिजुलीको तार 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 तार
फुर्सद भए ए हजुर भेटौँ शनिबार।
भनेपछि यसको गर्लफ्रेन्ड। Oh my God, है त हल्ला निशानको लागि। Thank you so much भाइ, है त ल ल। यसै गरेर तपाईँको लागि अर्को प्रश्न रहेको छ। राजकुमारको कुन गीत भनिदिनु भयो है त। अर्को प्रश्न रहेको छ तपाईँको लागि, यो चोकको नाम के हो? यो चोकको नाम के हो? कतिखेर आवाज आयो? हजुर, पहिला पनि भन्नुभयो हो र? ल म फेरि सुन्नुहोस् त, यो चोकको नाम सेन्टर पोइन्ट हो भने अर्को चोकको नाम के हो? यता पनि ठ्याक्कै भन्नुभयो।
निकै भिडभाड बढेको छ, मजाले घुम्यो। अहिले हामी ज्वाइँ र म माथि चोकसम्म गएर आयौँ। जे होस् ठाउँ ठाउँमा कन्सर्ट भइरहेछ। बेसिकली चाहिँ स्ट्रिट फुडहरू खानाको लागि निकै नै बढी नै देखियो। यो चाहिँ मेन चोक हो। यहाँबाट चाहिँ हामी अलिकति उता गएपछि हाम्रो होटेल आउँछ।
यो चाहिँ बिहा होइन, यहाँको कल्चरको बाजा है। यहाँको कल्चर झल्काउनको लागि यहाँनिर मान्छेहरू पुरै नाचगान गर्दो रहेछ। यसरी नाचगान गरेर अनि उनीहरूले पैसा चाहिँ कलेक्सन गर्दो रहेछ। पैसा चाहिँ पुरा त्यो बोरा ओछ्याएर बोराभरि पैसा छ। यस्तो 2-3 ठाउँमा रहेछ यस्तो पैसा उठाउने कल्चर डान्स चाहिँ। ल घुमेर आइयो। हामी बस्या होटेल चाहिँ यहाँबाट ठ्याक्कै भित्र छिर्नुपर्छ हामी बस्या होटेल चाहिँ त। अब खाना खान निस्किने बेला भइहाल्यो नि। मलाई चाहिँ खासै भोक लागेको छैन। ल फाइनली अहिले हामी होटेल चेकआउट गरेर अब काठमाडौँको लागि निस्किसक्यौँ सबैजना यहाँ गाडीमा। अहिले चाहिँ हामीले टुरिस्ट गाडी चाहिँ पाएनौँ, किनभने टुरिस्ट गाडी बेलुका 7:30 बजेको मात्रै रहेछ। त्यही भएर हामी लोकल गाडी समात्नको लागि चाहिँ अब हामी बस पार्क जाँदैछौँ। अब बाँकी जानकारी म तपाईँहरूलाई बताउँदै जानेछु है त। न्यु इयर राम्रै मनाइयो हिजोको दिनमा, यताउति फेवातालतिर घुमघाम गरेर अहिले हामी चाहिँ अब बस पार्क जाँदैछौँ। अब त्यही भन्नु पर्ला बाई बाई पोखरा भन्दै। अब यो न्यु इयर 2083 सालको न्यु इयर यसै मनाइहाल्यो।
बस न यता, बस। हावा खानु बस।
त अब अहिले हामी गाडी चढेर अब यहाँनिर गाडी पाइसक्यो। गाडी दामी छ, टुरिस्ट बसै लेखेको छ। अहिले हामी अब काठमाडौँ जाँदैछौँ है त। यहाँबाट गाडी चाहिँ यही हो। ल अब हाम्रो पोखराको यात्रा यतिसम्म नै हो। अब हामी फर्किँदैछौँ। ओहो छानी के खान नआएको अन्डा? ल यहाँ चाहिँ हाम्रा दुईजना भान्जीहरू पछाडि बसिरहेछन्। पोखराबाट हाम्रो गाडी चाहिँ हिँडिसक्यो।
बस न मामा, किन बस न, मान्छे आउँछ त। टुट्दो रहेछ क्यारे त्यसले नि।
यो चाहिँ दमौली बजार भयो। अहिले हामी ठ्याक्कै दमौली बजारमा आएछौँ। यहाँनिरको माहौल चाहिँ यस्तो छ। अहिले हामीलाई यहाँनिर थोरै सु ब्रेकको टाइम दिएको छ। अनि यहाँनिर यहीबाट अलिकति यतापट्टि चाहिँ यो हाम्रो भान्जा रबिनको ससुराली पर्छ।
कति कति टाढा जाँदा नि।
ल यस अहिले ठ्याक्कै हामी एकछिन सु ब्रेकको लागि गाडी चाहिँ हामी आएको गाडी यही नै हो। हेलो सानी, तिमीले कुल्फी बरफ खाएको हो? अहिले हामी कुरिन घाट आइपुग्यौँ। अब यहाँबाट हामीलाई धेरै बेर लाग्दैन कलङ्की पुग्नलाई। अब म्याक्सिमम् लाग्यो भने 2 घन्टा।
फाइनली डे 3 हाम्रो कम्प्लिट भयो। अब यहाँबाट मोटामोटी काठमाडौँ आयो भने नि भयो। अब यो सुरुङ मार्ग।
ओ हामी फर्केर आइपुग्यो।
ल त फाइनली अहिले हामी घर आइसक्यौँ। अब जे होस् 2083 सालको न्यु इयर चाहिँ हामीले पोखरामा चाहिँ निकै खुसीका साथ मनायौँ। अब डे 3 भ्लग चाहिँ यही नै छ। अब जो जतिजनाले हेरिदिनु भएको छ एकदम खुसीका साथ सबैजनालाई एक दिन ढिलै भयो भने फेरि पनि शुभकामना 2083 सालको भन्दै यो भिडियोबाट अहिले म छुट्टिन चाहेँ। ल सबैजना टिमको तर्फबाट है त। ल यहाँ सबजना थकाइले लोत भएको छन्। बाई गरिदियो सर कान्छी। ल सानो भाइ, ल ल बाबु, ल ल ल ल सबैले बाई बाई।
ओ पुगुलीले नि बाई बाई गर्छ। ल बाई बाई।
सानी बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो, बाई गरिदियो।